दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला विशेष गरी विदेशीका नेपालीहरूका समस्या, नेपालीहरू देश विश्वका विभिन्न देशहरूमा उनीहरू छरिएर रहेका छन्। कतिपय रूपमा कामका सिलसिलामा नेपालीहरू विदेशिएका छन्, कतिपय रूपमा पढाइका सिलसिलामा नेपालीहरू विदेशिएका छन्। पछिल्लो कालखण्डमा आउँदा जुन कोरोना भाइरस कोभिड-19 का कारण प्रवासमा रहेका नेपालीहरूले धेरै ठुलो दुःख बेहोर्नु पर्यो। यद्यपि प्रवासमा रहेका नेपालीहरूले धेरै दुःखहरू पाउने, काममा चाहिँ दुःख पाउने, उनीहरूको सुरक्षामा अप्ठ्यारो महसुस हुने लगायतका विषयहरू त थिए नै। कोरोना भाइरसका कारण अझ धेरै नेपालीहरूले समस्याग्रस्त हुनु पर्यो र नेपालीका निम्ति काम गर्ने विभिन्न सङ्घ सङ्गठनहरू, प्रवासी नेपाली कामदारका पक्षमा काम गर्ने सङ्घ सङ्गठनहरूले पनि कतिपय रूपमा उनीहरूका समस्यामा हातेमालो नगरेको लगायतका विषयहरू आउँछन्। देशको गरिबी, देशको बेरोजगारी, देशमा भएका विभिन्न राजनैतिक अस्थिरताका कारणले गर्दाखेरि धेरै नेपालीहरू विदेशिन बाध्य भएका छन्। कतिपय नेपालीहरूले राम्रो काम पाएका छन् त कतिपय नेपालीहरू विदेशमा जाँदा पनि पीडामा छन्। आज हामी यिनै महत्त्वपूर्ण विषयमा संवाद गर्नेछौँ र विशेष गरी विदेशमा रहेका प्रवासी नेपालीहरूका पनि नेपालमा स्थापित राजनीतिक दलका भातृ सङ्गठनहरू विदेशमा पनि रहने गरेका छन्। उनीहरूले सबै मजदुरहरू र प्रवासी नेपालीहरूका हकहितका निम्ति पनि काम गर्ने गरेका छन्। कतिपय ठाउँमा चाहिँ विभिन्न सङ्गठनका भातृ सङ्गठनहरूले स्वतन्त्र मजदुरहरूका पक्षमा वकालत नगरेका भन्ने गुनासाहरू पनि आउने गर्दछन्। तर समग्रतामा हेर्दा प्रवासमा रहेका नेपालीहरू, नेपालीपन भएका नेपालीहरूले सौहार्दपूर्ण ढङ्गले सहयोग गरेका, उनीहरूका दुःखमा साथ दिएका, कतिपयका ज्यान जोगाएका लगायतका विषयहरू पनि सुनिने गर्दछन्। आज यिनै विषयमा कुराकानी गर्नका निम्ति लामो समयसम्म विश्वका धेरै देशहरूमा गएर आफ्नो रोजीरोटी रोजगारी गरिसक्नुभएका र पछिल्लो समय कुवेतमा बसेर रोजगारीका साथसाथै त्यहाँ रहेका नेपालीका पक्षमा समेत काम गर्नुभएका र नेकपा एकीकृत समाजवादी प्रवासी नेपाली एकता मञ्चमा अध्यक्षको रूपमा कार्यरत रहनुभएका युवराज गैरीसँग आज म विदेशमा रहेका नेपालीका समस्या, त्यहाँ रहेका सङ्गठनहरूले निभाउने भूमिका लगायतका विषयमा कुराकानी गर्दैछु। गैरीजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ करिब करिब 11 वर्षदेखि कुवेतमा हुनुहुन्छ।
हजुर, 11 वर्ष।
त्योभन्दा अगाडि अब धेरै देशहरू भनौँ न रोजगारीका सिलसिलामा तपाईँ बस्नुभयो, जानुभयो। अलिकति कुवेतमा चाहिँ यहाँको अनुभव र चाहिँ त्यहाँ रहेका नेपालीहरूका समस्या वा चाहिँ त्यहाँ रहेका नेपालीहरूले गर्ने कामहरू वा चाहिँ उनीहरूका सुख अलिकति चर्चा गरौँ न छोटोमा, अनि अन्य प्रसङ्गमा जाउँला।
हजुर, रोजगारीकै सिलसिलामा म करिब करिब मेरो जीवनकालमा 19 वर्षदेखि पुगिसक्यो। अहिले म रोजगारीकै सिलसिलामा विभिन्न देशहरूमा काम गर्दै अहिले पछिल्लो यो चरणमा चाहिँ कुवेतमा एउटा चाहिँ वेयर हाउसिङ कम्पनीमा क्रियाशील छु, कार्यरत छु। र अहिले म भर्खरै भर्खरै आएको पनि करिब एक महिना जति भयो। तपाईँले जुन चर्चा गर्नुभयो प्रवासमा नेपालीहरूको भूमिका, तपाईँले बटुलेको अनुभव र त्यहाँका नेपालीहरूका समस्याको बारेमा भन्ने जुन कुरा राख्नुभयो, प्रवासमा तपाईँको हामी काम गर्न एउटा पारिवारिक जीवनस्तरलाई केही माथि उठाउनको निम्ति अब स्वदेशमा रोजगार एकदमै रोजगारको अभावले गर्दा हामीहरू चाहिँ प्रवासतिर विदेशी गर्दछौँ।
देशको अशिक्षा, बेरोजगारी होइन, अनि यहाँको राजनैतिक अस्थिरताले गर्दाखेरि धेरै युवाहरू चाहिँ विदेशिन बाध्य छन्।
हजुर, अस्थिरता, धेरै युवाहरू अब तपाईँहरूको हामी लगभग औसतमा भन्यो भने हामी 50 लाख युवाहरू अहिले बाहिर विभिन्न देशमा कार्यरत छौँ। अब त्यो मध्येको एउटा म पनि हुँ। र मैले जहाँसम्म लाग्छ म 11 वर्ष कुवेतमा रहँदा र मैले त्यहाँ देखेका समस्याहरू, नेपालीहरूका सबभन्दा ठुला समस्याहरू भनेका तपाईँको चाहिँ रोजगारीकै समस्या हुन्। र त्यो रोजगारीका समस्याहरू कसरी सिर्जित भए भन्नुहुन्छ भने नेपालबाट एउटा कन्ट्याक्ट गर्ने एउटा मेन पावरले एउटा एजेन्सीसँग कुरा गर्छ अनि उनीहरूले चाहिँ उनीहरूलाई चाहिएको रकम यहाँ असुलेपछि त्यहाँ पठाउने, त्यहाँ गएर चाहिँ सम्बन्धित जुन अनुभव बटुलेको काम हो, जुन कम्पनीमा काम गर्न पर्ने हो त्योमा नभएर चाहिँ अरू विभिन्न कन्ट्र्याक्ट कम्पनीमा चाहिँ मान्छेहरूलाई चाहिँ त्यहाँ लगाइदिने अनि भनेको टाइममा स्यालेरी नदिने अनि भनेको एग्रिमेन्ट अनुसारको पैसा पेमेन्ट गर्न नसक्ने, यी सबभन्दा ठुलो समस्या चाहिँ यो रोजगारदाताहरूको चाहिँ यो छ। किनभने दोहोरो कम्युनिकेसन, नभएको हुनाले दुवै बिचमा त्यो खालको समझदारी भएर पठाएको भए त त्यो समस्या सिर्जित हुने थिएन। तर त्यो नभएकै कारणले चाहिँ नेपालीहरूले चाहिँ विशेष गरेर दुःख पाउने गरेका छन्। त्यहाँ विशेष गरेर तपाईँको दुई खालका वर्करहरू हुन्छन्। एउटा डोमेस्टिक, अब घरमा काम गर्ने जो प्राय महिलाहरू यहाँबाट विदेशीका हुन्छन् र अरू चाहिँ तपाईँको कम्पनीमा काम गर्ने अरू नर्मल वर्करहरू भए, त्यसमा चाहिँ हामी पर्छौँ। दुई खालका वर्करहरू त्यहाँ क्रियाशील छन् र त्यसमा चाहिँ तपाईँको अब मान्छेको योग्यता, क्षमता अनि दक्षताले गर्दा पनि त्यहाँ अब त्यसको स्तर अनुसारको काम त्यहाँको सरकारले दिने गर्छ, जसले तपाईँको चाहिँ पहिला आफूले सिकेर गएको छ, सिप सिकेको छ, सिप जानेको छ, त्यही अनुसारकै नै त्यहाँ काम प्राप्त हुने हुनाले त्यो योग्यता क्षमता प्राप्त गरेका मान्छेलाई त्यति गाह्रो छैन। तर चाहिँ तपाईँको यहाँबाट केही सिप नसिकेका मान्छेहरू प्रायः हामी सबै भनौँ न, नेपालीहरू प्रायः सिपमा एकदमै कमै हुन्छन्। उनीहरूले पढ्न टाइममा अब तपाईँ अगाडि एउटा प्रसङ्ग उठाउनुभयो, बेरोजगारी, गरिबी, विभिन्न खालका समस्याले गर्दा, अशिक्षाले गर्दा नै विदेशी बाध्य भइएको हामी। त्यही कारणले नै त्यहाँ गएर त्यही अनुसारको काम नपाउँदा नेपालीहरूको चाहिँ समस्या एकदम गहिरिएर गएको छ। त्यो सबैले देखेको कुरा हो।
अर्को कुरा नि, जस्तो कुवेतमा भनिन्छ धेरै नेपालीहरूले दुःख पनि पाएका छन् र कतिपय नेपालीहरू चाहिँ त्यहाँ गएर सस्टेन पनि भएका छन्, होइन?
हो,
त्यहाँ गर्ने कामहरू, नेपालीहरूले गर्ने कामहरू, जस्तो यहाँको उच्च शिक्षा हासिल गरेर भनौँ न, यहाँको सर्टिफिकेटले त विदेशमा काम पाउने बिरलै सम्भावना हुन्छ, होइन?
हजुर, हो,
त्यो त नेपालको शिक्षाले चाहिँ त काम पाएन। त्यसका लागि भनेको जुनसुकै सेक्टरमा काम गर्ने हो त्यसको अनुभव त हुन नै पर्यो।
पर्यो।
दुःख चाहिँ कसरी पाउँछन् नेपाली? जस्तो यहाँको मेन पावर व्यवसायीहरूले चाहिँ सही रूपमा चाहिँ काम नगरिदिँदा दुःख पाउने हो वा चाहिँ त्यहाँ गइसकेपछि त्यहाँको सरकार अर्थात् त्यहाँका कम्पनीहरूले चाहिँ गलत गरिदिँदाखेरि दुःख पाउने हो, यो के हो
दुवै कुरा छ यसमा। के छ भन्नुहुन्छ भने पहिलो कुरा त म तपाईँलाई यसभन्दा अगाडि पनि भनिसकेँ, रोजगारदाता यहाँको चाहिँ मेन पावर व्यवसायी, त्यहाँको रोजगार दाता कम्पनी, तिनीहरूको बिचमा तपाईँको दोहोरो समझदारीमा जे हस्ताक्षर भएको छ त्यो अनुसार काम दिने हो भने त्यहाँ गएर कुनै नेपालीलाई समस्या पर्दैन। समस्या एउटा यो पनि हो। यिनीहरू दुवै बिचमा चाहिँ तपाईँको एक आपसमा समझदारी पत्रमा बराबर रूपले ऊ हस्ताक्षर नगर्नु नै त्यो एउटा गलत हो। त्यो कारण एउटा दुःख पाउने। अर्को कुरा नेपालीको एउटा ठुलो कमजोरी छ, हेर्नुहोस्, हामी नै त्यसमा चाहिँ हामी नै सामेल कसरी छौँ भन्नुहुन्छ भने त्यहाँ गएर चाहिँ हामी जुन कम्पनीले हामीलाई काम लगाएको छ, जुन जसरी हामी त्यहाँ गइयो, हामी किन आएको, त्यो उमा चाहिँ लाइनमा नगएर तपाईँको नेपालीहरू त्यहाँ इलिगल भएर बस्ने, सेलेरी थोरै भयो भनेको सेलेरी दिएन भनेर त्यो उल्टी तपाईँको चाहिँ कम्पनीमा रिपोर्ट,
यहाँबाट गएका कम्पनीबाट छोडेर अन्यत्र पनि काम गर्ने।
हजुर हजुर, त्यो त यता रिपोर्ट गर्नुपर्छ। यता रिपोर्ट गरेपछि यताबाट केही समस्या हलाउनु पनि सक्थे। तर नेपालीहरू के गर्छन् भन्नुहुन्छ भने त्यहाँबाट छोडेर अर्को कम्पनीमा जाने, त्यहाँ गएपछि अझ राम्रो स्यालेरी पाइन्छ, अझ अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले इलिगल रूपमा चाहिँ नेपालीहरू बस्न खोज्ने। यो कारणले, यी दुवै कारणले चाहिँ नेपालीहरूलाई त्यहाँ रोजगारीको लागि ठुलो समस्या भएको देख्छु मेरो देखाइमा चाहिँ, बुझाइमा।
कति कमाउँछन् नेपालीहरू कुवेतमा राम्रो काम पाएपछि नेपाली पैसामा रूपान्तरण गर्दा
त्यही हो, मैले तपाईँलाई भने योग्यता क्षमताको आधारमा हेर्ने हो भने नेपालीहरू करिबन 10 देखि 30 लाखसम्म कमाउने पनि नेपाली त्यहाँ छन्। त्यहाँ तपाईँको मन्थली 15 देखि 30 हजार रुपियाँ कमाउने पनि नेपाली त्यहाँ छन्।
मन्थली?
तर औसतमा भन्नुहुन्छ भने 10 देखि 25-30 लाख कमाउने मान्छे एकदम कम छन्। जो अलि धेरै पहिला तपाईँको एकदम धेरै पहिला गए, लगभग आजभन्दा 15-20 वर्ष अगाडि गए, ती मान्छेहरूको चाहिँ स्यालेरी राम्रो छ।
त्यहाँ जस्तो नेपालीहरूलाई अलिकति क्युरियोसिटी होला हाम्रा दर्शकलाई, तपाईँ किनभने कुवेतमा 11 वर्ष बस्नुभयो, त्यहाँ नेपालीहरूले रोजीरोटीका निम्ति त्यहाँ जाने, त्यसपछि निश्चित समयावधि पार गरेर फर्किने हुन्छ वा चाहिँ त्यहीँ पनि बस्न पाउने प्रावधान के हुन्छ त्यहाँको सरकारको?
हजुर, त्यहाँको सरकारको गल्फ कन्ट्रीहरूमा प्रायः तपाईँको यो अरब कन्ट्रीहरूमा चाहिँ अहिलेसम्म त्यहाँको नागरिकता दिने प्रचलन सुरु भएको छैन, त्यो छैन अहिले कुनै पनि गल्फ कन्ट्रीमा,
कतिसम्म बस्न पाउने भन्ने त्यो कुनै क्राइटेरिया हुन्छ?
त्यो पनि छैन। तपाईँ जस्तै इभन मैले अहिले 11 वर्ष गर्दैछु, मेरो कम्पनीमा पनि त्यहाँको एकजना मेरो हाम्रै नेपाली म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ करिब 21 वर्ष भयो, उहाँ अझै कति वर्ष हुनुहुन्छ थाहा छैन। त्यहाँ त्यो भएको हुनाले अब त्यस्तो क्राइटेरियाहरू त्यहाँको सरकार गभर्मेन्टले तोकेको छैन। अब आफ्नो शरीरले सक्दासम्म कतिसम्म आफ्नो चाहिँ तागतले भ्याउँछ त्यतिसम्म चाहिँ काम गरेको अवस्था देखिन्छ त्यहाँ हेर्दाखेरि।
तपाईँ अब अलिकति प्रसङ्ग बदलौँ, नेपाल आउनुभयो, नेपालमा चाहिँ पूर्ववत रूपमा तपाईँ पनि प्रवासमा रहँदाखेरि चाहिँ नेकपा एमालेमै सङ्गठित हुनुहुन्थ्यो होला।
हो,
आज आउँदाखेरि एमाले चाहिँ विभाजित बन्यो, विद्रोह गरेर एउटा कित्ता चाहिँ नेकपा एकीकृत समाजवादीमा रूपान्तरण हुन पुग्यो।
हजुर
यसबाट चाहिँ प्रवासमा रहेका नेपालीहरूलाई केही समस्या पैदा हुन्छ, सङ्कट हुन्छ, वा चाहिँ नेपालमा पार्टी दलहरू मिल्ने र फुट्ने क्रम त जारी नै हुन्छ, यो पुरानै नजिर हो, यसले खासै असर पार्दैन, के हुन्छ?
हजुर, असर त नपार्ने कुरै हुँदैन। हेर्नुहोस्, हामी जो चेतनशील, हामी मान्छे सामाजिक प्राणी हो, मान्छे चेतनशील हुन्छ। मान्छे यो अहिलेको चाहिँ 21औँ शताब्दीमा सामान्य लेखपढ नभएको मान्छे कमै हुन्छ। मान्छेहरू अहिले सामाजिक सञ्जालले पनि मान्छेलाई त्यहाँसम्म पुर्याएको छ। लगभग सबै कुरामादेखि मान्छे अनभिज्ञ छैन। असर त हामीलाई कसरी पर्छ भन्नुहुन्छ भने यति ठुलो सङ्घर्षबाट जन्म भएको नेपालको कम्युनिस्ट आन्दोलन यो नेपालमा यसरी धराशायी हुँदा प्रवासमा रहेका आम नेपाली जो कम्युनिस्ट पार्टीलाई माया गर्छन्, जो रोजीरोटीको आवश्यकताले विदेशी बाध्य भए, तिनीहरूलाई मनदेखि नै तपाईँको एकदमै आत्मगलानी हुनु, वितृष्णा पैदा हुनु, पार्टी जन्मिन्छन्, फुट्छन्, टुट्छन्। एउटा पार्टी जब जन्मिन्छ त्यसले विकराल ठुलो रूप लिएर त्यो एउटा राम्रो पार्टी बनेर जनताको पक्षमा गर्ने, जनताको पक्षमा बोल्ने होस् भन्ने त आम नेपालीको चाहना हुनु स्वाभाविक नै हो। मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ। त्यहाँ भएका आम प्रवासमा रहेका 50 लाख नेपालीको त्यो चाहना हो, चाहे कङ्ग्रेसमा होस् चाहे कम्युनिस्टमा होस्, यो पार्टी फुट्न हुन्न भन्ने त सबैको चाहिँ त्यो एउटा उनै हुन्छ।
तपाईँहरूले एकीकृत समाजवादी प्रवासी नेपाली एकता मञ्चको अध्यक्षको हैसियतमा चाहिँ शपथ लिनुभयो यहाँले,
हजुर हजुर, हामीले शपथ लिइसक्यौँ।
होइन? पार्टीका शीर्षस्थ नेताहरूलाई, तपाईँका अध्यक्ष माधव कुमार नेपाललाई तपाईँले भेट्नुभयो।
हजुर, हामी अध्यक्ष माधव कुमार नेपाल, हाम्रो प्रवास इन्चार्ज श्रीप्रसाद शाह हुनुहुन्छ केन्द्रीय कमिटी सदस्य, उहाँहरूबाटै हामीले जुम मिटिङबाटै हामीले शपथ ग्रहण गरेको पार्टी।
तपाईँहरूको अलिकति मजदुरहरूले उठाउने विषय भनौँ न, श्रमिकहरूले उठाउने विषय, विभिन्न पार्टीका भातृ सङ्गठनहरू छन् प्रवासमा पनि, कङ्ग्रेसको छ, एमालेको छ, अब समाजवादीको भइहाल्यो, माओवादीका विभिन्न उसका को कति हदसम्म पुगेका छन् भन्ने कुरा चाहिँ त्यो बिरलै पाटो होला, तर सबैका सङ्गठनहरू छन्।
हजुर, छन् छन्।
ती सङ्गठनहरूले के काम गर्छन् भन्ने चाहिँ अलिकति प्रश्न उठ्छ। तपाईँहरू के काम गर्नुहुन्छ खास?
अब यस्तो, हामी चाहिँ तपाईँको प्रवासमा रहेपछि नेपालका मा रहेका क्रियाशील पार्टीहरूमा जो जो पार्टीहरू नेपालमा छन् त्यसका त्यो पार्टीलाई समर्थन गर्ने एउटा भातृ सङ्गठनको रूपमा स्वभावले नै विश्वमा छरिएर रहेका जति देश छन् हामी सबै देशमा प्रत्येक पार्टीका सङ्गठित सङ्गठनहरू छन्, सङ्गठनहरू क्रियाशील छन्। तर लिगली रूपमा ती देशहरूमा भनौँ तपाईँको गल्फकै कुरा गर्दा अरब कन्ट्रीहरूमा हामीले लिगली रूपमा राजनीति गर्न पाउँदैनौँ। तपाईँको हामीले झन्डा बनाउन पनि पाउँदैनौँ, झन्डा देखाउन पनि पाउँदैनौँ, बाहिर नारा जुलुस गर्न पनि पाउँदैनौँ। त्यहाँको कानुन फरक खालको छ। तर पनि एउटा चाहिँ आफ्नो राजनीतिक तपाईँको आस्थाको हिसाबले, राजनीतिक विचारको हिसाबले चाहिँ हामी तपाईँको सामाजिक सञ्जाल मार्फत र हरेक छुट्टीका दिन तपाईँको नेपालीहरू भेला हुने, जम्मा हुने र दुःख सुख गर्ने र आफ्ना सङ्गठनहरूको बिचमा एउटा मिटिङ जस्तो राख्ने, मिटिङहरू राख्ने, नेपालमा के भइरहेछ ती कुराहरूलाई सेयर गर्ने, त्यो काम चाहिँ सबै सङ्घ संस्थाहरूको त्यो हुने त्यही हो।
त्यसले के फाइदा हुन्छ त्यहाँ?
त्यो हो
कुवेतमा तपाईँ त श्रमिकका रूपमा जानुभएको छ, तपाईँले नेपालको राजनीतिको विषयमा यति चासो दिएर जसरी तपाईँहरू एकट्ठा हुनुहुन्छ, बैठक गर्नुहुन्छ, भेला हुन्छ, यसले केही फाइदा पुर्याउँछ?
फाइदा अवश्य पुऱ्याउँछ। कसरी कुन हिसाबमा पुऱ्याउँछ भन्नुहुन्छ भने हामी हिजो नेपालमा छँदा यदि यो राजनीतिमा हामी थोरै सक्रिय नहुन्थ्यौँ, हामी राजनीतिक केही चेतना
भोलि कि त टन्न पैसा कमाएर नेपालमा फर्किनुपर्छ अनि सक्रिय राजनीतिमा चाहिँ अहिलेदेखि लाग्यौँ भने आफ्नो गाउँमा गएर टिकट लिएर फेरि राजनीतिमा आउनुपर्छ भन्ने ध्यान हुन्छ कि मनमा?
त्योभन्दा पनि म त तपाईँको मेरै कुरा गर्नुहुन्छ भने म करिबन 51-52 सालदेखि नै म नेकपा एमालेमा क्रियाशील थिएँ। म विद्यार्थीको प्रारम्भिक कमिटीदेखि बागलुङ जिल्लाको क्षेत्र नम्बर 3 को क्षेत्रीय अध्यक्ष, अन्डा समितिको क्षेत्रीय अध्यक्ष, युवा सङ्घको जिल्ला कमिटीको सदस्य, म प्रेस चौतारीको जिल्ला कमिटीको सदस्य हुँदै विभिन्न मेरा आफ्ना घरायसी समस्याले म परदेशी गएँ। म हिजो पनि राजनीतिमा आउँदाखेरि त्यो बेलाका हामीलाई राजनीतिक ज्ञान सिकाउनेहरू, राजनीतिक दर्शन सिकाउनेहरू आज हामीभन्दा दोस्रो पार्टीमा छन् त होइन, ती साथीहरूले छोडेर गए। त्यही दर्शनको आधारमा हामीले कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ र कस्तो बनाउनुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेको अवस्थामा
नेपालमै रहेको हुटुटी विश्वका जुनसुकै कुनामा पुग्दा पनि नछुट्दो रहेछ।
नछुट्दो रहेछ। एकदम तपाईँको इच्छा चाहना जहाँ गए पनि रहँदो रहेछ। त्यो भएर हामी सङ्गठित हुने, तपाईँको चाहिँ पार्टीलाई एउटा सङ्गठित सदस्यको हिसाबले लेबी जम्मा गर्ने, हरेक चाहिँ तपाईँको चाहिँ 2 महिना 3 महिना 6 महिनामा पार्टीको निर्देशनअनुसार लेबी उहाँबाट पठाउने, सङ्गठित सदस्यहरूले चाहिँ त्यो तपाईँको थोरै थोरै रकम पनि जम्मा गरिरहेको हुन्छौँ हामीले।
म यो विषयमा आउँदै थिएँ, कतिपय पार्टीका धेरै भातृ सङ्गठनहरूले पार्टीलाई चाहिँ सबै नेपालीहरूबाट, आस्थावान नेपालीहरूबाट चन्दा उठाउने, त्यसपछि यता पार्टीलाई पाल्ने कामहरू पनि गरिरहेछन् सङ्गठनहरूले।
हजुर पाल्ने भन्नाले पाल्ने हिसाबले त हामी त्यसरी त हाम्रो सङ्गठन त्यसरी जाँदैन। हिजो पनि हामीले त्यो गरेनौँ। अब पालेनौँ भन्नुहुन्छ भने पनि हामीले लेपी उठाएर पठाएका छौँ, नेताहरू चाहिँ पालिनु भएको छ।
होइन, अस्ति एउटा समाचार आएको थियो, अमेरिका नेपाल जनसम्पर्क समिति कङ्ग्रेसको एउटा भातृ सङ्गठनले करिब करिब 40-50 लाख रुपियाँ चाहिँ कोभिडको बेला चाहिँ पार्टीको नाममा पठाउनु भएको छ उहाँले।
हजुर,
यो त पार्टीलाई पृष्ठपोषण, ब्याक सपोर्ट टाइपको गर्दा रहेछन्।
तर त्यो पार्टीलाई भन्दा पनि सायद पार्टीले चाहिँ कोभिडबाट पीडित नेपाली जनतालाई सहयोग गर भनेर पठायो होला त्यहाँको सङ्गठनले, मलाई त्यो लाग्छ होइन। अब पार्टीको लागि पार्टीलाई चन्दा दिने भन्ने कुरा त फरक कुरा हो, तर हामीले पनि त्यो गऱ्यौँ। हेर्नुहोस्, अब हामी आफै, म आफै पनि मेरो सङ्गठनतर्फबाट मैले एनआरएनसँग सहकार्य गरेर हामीले पनि, मैले पनि हाम्रो सङ्गठनतर्फबाट सहयोग गरेको छु थोरै धेरै रकम। कोभिडको बेलामा तपाईँले थाहा पाउनुभयो, हामीले गल्फको तर्फबाट कति सय 600भन्दा बढी ग्यास सिलिन्डरहरू यहाँ नेपालमा पठायौँ। त्यो तपाईँहरूकै टेलिभिजनले पनि त्यो समाचार प्रकाशन गरेको थियो। धेरै गऱ्यौँ हामीले। र त्यहाँ र यो हामीले जुन प्रश्न तपाईँले उठाउनुभयो, त्यहाँ पैसा उठाएर एउटा पार्टी पाल्ने भन्दा पनि त्यस्तो कुनै पार्टीमा त्यो हुनसक्छ। हेर्नुहोस्, अब अलिकति यो पुँजीपति सामन्तबाट हुर्किएका पार्टीहरूमा त्यो हुनसक्छ, तर तत्कालीन हिसाबले हेर्ने हो भने म नेकपा एकीकृत समाजवादीको प्रवास सङ्गठन कुवेतको अध्यक्षको हैसियतले तपाईँलाई भन्दैछु, हामी हिजो एमाले कालमा पनि त्यो गरेनौँ र अहिले पनि हाम्रो पार्टीले त झन् त्यो गर्ने कुरै भएन। किन भन्नुहुन्छ भने हामी एमालेसँग पनि विद्रोह गरेर हामी दोस्रो नयाँ पार्टी जन्माएका छौँ। हाम्रो सिद्धान्त, विचार, नीति, दर्शनले त्यो गर्न दिँदैन,
तपाईँ अनि प्रवासमा रहेर एकीकृत समाजवादीको झन्डा मुनि ओत बसेर त्यहाँ रहेका नेपालीहरूका समस्याहरूलाई चाहिँ एकट्ठा गरेर त्यसको समाधान गर्नुको साटो आफ्नो पार्टीमा आस्थावानहरूलाई मात्रै हेर्ने भन्ने हुन्छ?
त्यो हुँदैन, त्यो गलत, त्यो सरासर गलत हुन्छ। किन भन्नुहुन्छ भने हामी चेतनशील प्राणी, जो हामी 10औँ 21औँ शताब्दीका नेपाली नागरिक, अहिले तपाईँको हामीले ढाँटेर छलेर झुट कुरा गरेर कसैले पनि मान्नेवाला छैन।
विदेशमा गएका नेपालीले भन्छन् नेपालमा हुँदा झैझगडा भए पनि, बोलचालै बन्द भए पनि, विदेशको जुनसुकै कुनामा, जुनसुकै नेपालको जुनसुकै कुनाको व्यक्ति होस्, नेपाली भनेपछि नेपालीपन आउँछ भन्छन्। त्यो आउँदो रहेछ विदेशमा?
आउँछ एकदम, त्यो चाहे त्यसमा न जात हुन्छ, न वर्ण हुन्छ, न थर हुन्छ, न तपाईँको चाहिँ कुनै चिज हुँदैन। त्यहाँ के हुन्छ, केवल नेपालीको एउटा नाता हुन्छ। नेपालीको नाताले हामीले नचिनेको मान्छेलाई पनि बोलाउँछौँ, नचिनेको मान्छेसँग परिचय गरौँ भन्छौँ, तपाईँलाई के दुःख, तपाईँलाई समस्या के हो, कसैले समस्या लिएर आउनुहुन्छ भन्नुहुन्छ हामीलाई। हामी समाजमा केही त्यहाँ चिनिएका मान्छे, एउटा साङ्गठनिक हिसाबले पनि हाम्रो नाम अग्रपन्थीमा आउँछ। हामी आम त्यहाँ रहेका त्यहाँ कार्यरत नेपालीहरूका समस्याहरू सुन्ने गर्छौँ। हामीले सक्ने हामीले गरिरहेको हुन्छौँ भने नसक्ने चाहिँ सम्बन्धित निकाय त्यहाँ एनआरएन भन्ने अहिले विश्वमै एउटा क्रियाशील छ, उसँग पुर्याउने र त्यहाँको चाहिँ एउटा नेपालीहरूको बाउको रूपमा रहेको चाहिँ त्यहाँको एमबिसी हुन्छ, नेपाली एमबिसी, नेपाली दूतावास। हामी दूतावाससँग सम्पर्क गरेर भए पनि हामीले सक्ने समस्याहरू हामीले फोन मार्फत हुन्छ या भेटेर हुन्छ, त्यो चाहिँ हामी गरिरहेको हुन्छौँ।
समस्यामा परेका नेपालीले चाहिँ सहयोग पाउनका निम्ति तपाईँको सङ्गठित सदस्य बन्न परेन।
परेन।
एनआरएनएको त सङ्गठित सदस्य बनेकाले मात्रै सहयोग पाउँछ भन्छन् फेरि विदेशतिर।
त्यो चाहिँ युरोपतिर होला त्यस्तो। हेर्नुहोस्, अब गल्फमा त्यस्तो हुँदैन। गल्फमा त जो तपाईँको युरोप अमेरिकातिर क्रियाशील एनआरएन छ, त्यही एनआरएन गल्फमा हुँदैन। हेर्नुहोस्, गल्फलाई एउटा के को रूपमा हेरिएछ भने अहिले म तपाईँलाई भन्दैछु, अहिले पनि तपाईँ सायद सुन्नुभयो होला, यो चुनाव हुन नसकेर सरिरहेछ। हेर्नुहोस्, यो लडाइँ चाहिँ गल्फको होइन, हामीलाई खालि तपाईँको चाहिँ भोटमा मात्रै प्रयोग गरिन्छ। भोट एउटा भोटरको रूपमा हामीलाई त्यहाँ प्रयोग गरिन्छ। त्यही भोट जब उनीहरूलाई भोट चाहिन्छ त्यो बेलामा चाहिँ उनीहरू गल्फतिर छिर्छन्। अघि पछि त्यहाँका नेपालीको समस्या, त्यहाँको प्रवासमा झेलेका त्यहाँका डोमेस्टिक वर्करले झेलेका समस्याहरू, त्यहाँका वर्करहरूले झेलेका समस्याहरू, त्यहाँ कुनै मान्छे त्यहाँ त्यो समस्या समाधान गर्नको निम्ति त्यहाँ जाँदैन। त्यहाँ साक्षात्कार हुन्छ। त्यो चाहने मान्छेले तपाईँ समस्या हल गर्ने मान्छे त्यहाँ युरोपतिर रहेका मान्छे त तपाईँको यदि त्यो समितिभित्र रहने हो भने त हेर्नु पऱ्यो नि त, तपाईँको विश्वमा छरिरहेका आम नेपालीलाई आम नेपालीको समस्या बुझ्नु पऱ्यो नि। त्यो देख्दिनँ मैले पटक्कै देख्दिनँ। र अहिले पनि हामी तपाईँको जतिचोटि यहाँ चुनाव आउँछन्, कति पैसा तपाईँको लेनदेन भयो भन्नेको खबर तपाईँहरूकै मिडियाबाट प्रसारित भए, तर त्यसमा हामी सामेल पनि छैनौँ अहिलेसम्म। हामी सामेल हुन पनि चाहन्नौँ।
एनआरएनले सामान्य एउटा सदस्यबाट चाहिँ लेबी स्वरूप भनेर कति पैसा उठाउँदो रहेछ?
हामीले चाहिँ एउटा त्यहाँको सामान्य गल्फको हिसाब गर्नुहुन्छ भने सामान्य सदस्य बन्नको लागि हामीले 2 रुपियाँ 3 रुपियाँ तिरे पुग्छ। हेर्नुहोस् त्यहाँको होइन, त्यहाँको नेपाली भनेको 400-500 रुपियाँ हो, 500-700 रुपियाँ हो, त्यो भनेको ठुलो चिज होइन। तर त्यही चिज चाहिँ युरोप
त्यो उठेको पैसा चाहिँ कहाँ युटिलाइज भयो भन्ने कुरा महत्त्वपूर्ण होला।
महत्त्वपूर्ण कुरा हो।
तपाईँहरूले यसको बारेमा खोजी नीति गर्नु हुँदैन।
गल्फबाट हाम्रो क्वेसन यहाँनिर छ। एनआरएनका अग्रपन्थीमा रहेका हाम्रा चाहिँ साथीहरूलाई, हाम्रा गल्फका संयोजकहरूलाई हाम्रो क्वेसन त्यहाँनिर छ। हामी एनआरएनबाट तपाईँको यो एउटा सदस्यबाट चाहिँ करिबन 500-700को दरले उठाइयो भने पनि तपाईँको चाहिँ गल्फको मात्रै हिसाब गर्नुहोस् कति करोड हुन्छ, कति अरब हुन्छ पैसा। त्यो पैसा चाहिँ कहाँ लगानी भएको छ त्यो त हाम्रा
त्यहाँ उठ्दा करोड होला, यहाँको डाइभर्ट गर्दा त अरबमै पुग्न सक्छ।
अरबै पुग्न सक्छ। तर त्यो कुराहरू चाहिँ उहाँहरूले बाहिर ल्याउनु भएको छैन र उहाँहरूले चाहिँ खालि भोटरको रूपमा प्रयोग गर्नको निम्ति त्यहाँ जानुहुन्छ। अब चुनावको बेलामा उहाँहरू अलि अस्ति नै म देखिरहेको थिएँ कता कता पुगिसक्नु भएको छ। तर हाम्रा समस्याहरू गल्फ कन्ट्रीमा, अरब कन्ट्रीमा नेपालीले झेल्न परेका समस्याहरू, त्यो समस्याको बारेमा बोल्नको निम्ति एकजना पनि मान्छे त्यहाँ गएर बोल्दैन। हेर्नुहोस्, जब चुनाव आउँछ त्यही टाइममा चाहिँ बोल्ने।
तपाईँका खास मेजर समस्याहरू के हुन्छन् गल्फ कन्ट्रीमा काम गर्ने नेपालीहरूका?
हाम्रा मेजर समस्या भनेका हेर्नुहोस्, तपाईँसँग पहिल्यै पनि हामीले यसको बारेमा भनिसक्यौँ। अब हामी यो मेन पावर व्यवसाय र त्यहाँका रोजगारदाताहरूसँग तपाईँको कोअर्डिनेसन नहुनु, नमिल्नु एउटा पहिलो समस्या।
भनेपछि रोजगारीको सही रूपमा तारतम्य नमिल्नु भनेको प्रमुख समस्या हुने भयो।
दोस्रो समस्या, जब त्यहाँ नेपाली जान्छन्, जब त्यहाँ कामदार रोजगारदाताले काम कम्पनीमा काम लगाएर हुन्छ, त्यहाँ चाहिँ टिकाउ रूपमा चाहिँ रहन नसक्ने भयो कि तपाईँको चाहिँ अब अलि त्यहाँभन्दा अलि राम्रो ठाउँमा गएपछि अझ राम्रो स्यालेरी पाइन्छ कि, अझ धेरै पैसा कमाइन्छ कि भन्ने एउटा भयो। अर्को कुरा तपाईँको चाहिँ एउटा नेपालीहरूलाई यसले केले पनि बिगारेको छ भन्नुहुन्छ भने यो नेपालीहरूको जहाँ गए पनि एउटा पारा देखाउँछन् भन्ने एउटा त्यस्तो संस्कार पनि बसिसकेको छ कि तपाईँको यो मादक पदार्थहरू बनाउने, तपाईँको चाहिँ इलिगल रूपमा बेच्ने, तिनीहरू खाने, अनि तपाईँको आफै जो कि म रहेको कन्ट्रीमा अहिले तपाईँ भन्नुहुन्छ भने त्यहाँ इलिगल हो यो चिज, त्यहाँ पाउँदैन।
आफै बनाएर समेत बेच्ने नेपालीहरू
त्यो यो लुकीछिपी आफैले चाहिँ बनाउँछन्, आफैले बेच्छन्, अनि त्यही बेच्दा तपाईँको पुलिसले कसैले चाहिँ तपाईँको चाहिँ त्यहाँ रिपोर्ट गरिदियो भने, सुराकी गर्यो भने पक्रेपछि तपाईँको आजीवन जेल सजाय त्यहाँको चाहिँ सरकारको त्यस्तो चाहिँ नियम हुन्छ।
लुकी छिपी मात्रै सुराकी गर्छ।
विश्वको कडा कानुन भएको देशमध्येको सेकेन्ड
कुवेतमा नेपालीहरू पनि जेलमा छन्?
नेपालीहरू धेरै जेलमा छन्। हेर्नुहोस्, नेपालीहरू धेरै जेलमा छन्। प्रायः गरी के के कुरामा जेलमा छन् भन्नुहुन्छ भने एउटा यो अनैतिक सम्बन्ध, जस्तो लेडिज जेन्ट्सहरू, महिला र पुरुषहरूको बिचमा तपाईँको चाहिँ जब उनीहरू इलिगल हुन्छन्, इलिगल भएपछि एक दुई जनासँग जब उनीहरूको कन्ट्याक्ट हुन्छ, उनीहरू अनैतिक सम्बन्धमा चाहिँ रहन बाध्य हुन्छन् क्या त्यहाँ।
सम्बन्ध
त्यो समस्या हो त्यो त्यहाँको। त्यो कारणले त्यो कुराहरू तपाईँको सुराकीको आधारमा फेला पाऱ्यो भने पनि त्यो उनीहरू सिधै जेलमा गए। अर्को कुरा तपाईँको अहिले अघि नै म तपाईँलाई उठाएको छ कि यो मादक पदार्थको चाहिँ यो बनाउने, बिक्री वितरण, यो तपाईँको चाहिँ सेवन सबै यो समस्या तपाईँको सबभन्दा ठुलो समस्या हो।
बिक्री वितरण सेवन सबै हुने भयो।
त्यसपछि तपाईँको 23मा फेरि अर्को समस्या के देख्छु मैले भन्नुहुन्छ भने नेपालीले नेपालीलाई चाहिँ काटमार गर्ने, पिट्ने, कुट्ने, गुन्डा गर्दी, दादागिरी जमाउने, जहाँ गए पनि चल्ने यस्तो। त्यो कारणले पनि यी एकदम कुवेतीसँग पनि झगडा गरेको हामीले भेट्यौँ।
कुवेतीहरूसँग पनि झगडा गर्छन् नेपालीहरू।
हेर्नुहोस्, यो धेरै देशमा यस्तो छ। यो चाहिँ हामी पनि सोचिन जरुरी छ। हेर्नुहोस्, हामी पनि आफूले केही पाउनुको निम्ति आफूले केही गुमाउनुपर्छ भन्ने छ। हामी रोजगारको निम्ति त्यहाँ गएको भने हामीले पनि केही कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
त्यहाँको पार्लियामेन्ट्री सिस्टम, सरकारको सिस्टम के हो खास कुवेतमा चाहिँ कसरी सञ्चालन हुन्छ?
त्यहाँको तपाईँको त्यहाँ उही अमेरिकामा जस्तो दुईवटा पार्टी भनेको सुनिन्छ हामीले होइन, त्यहाँ मल्टिपार्टी सिस्टम, त्यहाँ नारा जुलुस गरेको पनि देखिन्न।
Multiparty system.
एउटा कतै चुनावको बेलामा चाहिँ तपाईँको यताउता चाहिँ त्यही पम्पलेटहरू लगाएर हुन्छ, त्यो मान्छे बाहिर आउने नारा जुलुस गरेको मैले अहिलेसम्म 11 वर्ष भयो देखाएको छैन। हेर्नुहोस्, त्यो विकास भन्नुहुन्छ भने विश्वमा चरम रूपमा विकास भएको छ। सबभन्दा बढी धनी कन्ट्री, विश्वको तेस्रो धनी हो सायद म बस्ने कन्ट्री कुवेत।
कुवेत
हजुर, अब त्यहाँ विकास भन्नुहुन्छ भने कति छलाङ, हामी त्यो देख्दा हामीलाई यहाँ नेपाल छिर्दा अनौठो लाग्छ कि अब यस्तै गरेर पैसा हामीले कमाएर पठाएका छौँ, हाम्रो रेमिटान्सले यत्रो देश धानिरहेको छ। तपाईँको हामी आउँदा तपाईँको एउटा एयरपोर्टसम्म राम्रो हुन सक्दैन, त्यहाँबाट भित्र पस्दा हामीलाई आत्मग्लानि हुन्छ कि।
हो हो।
यो चाहिँ त्यहाँ चाहिँ पार्लियामेन्ट सिस्टम तपाईँको एकदमै गजबको छ। हेर्नुहोस्, अब मुस्लिम कन्ट्री हो, त्यहाँको चाहिँ के छ भन्नुहुन्छ भने महिलाहरूले चाहिँ यो आधा शरीर मुर्का लाउने चलन छ, पुरुषहरूले चाहिँ सर्लकै एउटा सेतो दाह्री पाल्ने पर्ने त्यस्तो खालको छ।
बुर्का लाउने चलन छ, दारी पाल्नुपर्ने।
तर अहिले धेरै कम भएको छ। जब अमेरिकन साम्राज्यवादीहरू विश्वभरि पस्न थाले त्यसपछि चाहिँ यो अलिक कम भएको छ चाहिँ कुवेतको हिसाबमा। कुवेतकोमा भन्नुहुन्छ भने साउदी त अझै पनि विश्वको एक नम्बरै कडा कानुन भएको त्यो कन्ट्री देश भयो। कुवेत चाहिँ दोस्रो त्योमा पर्ने दोस्रो देश हो, त्यहाँ पनि त्यो खालको छ, तर धेरै कम भएको छ, सहज छ अहिले र धेरै राम्रो छ। हेर्नुहोस् विकासको रूपमा।
तपाईँले भनिरहनु भएको छ विश्वको तेस्रो धनी मुलुकभित्र पर्छ कुवेत। त्यो देशमा तपाईँले रोजगारीका सिलसिलामा त्यहाँ जानुभयो, 11 वर्ष बिताउनुभयो। हाम्रो देशको अवस्था पनि तपाईँ बेला बखत यहाँ आइरहँदा देखि पनि रहनु भएको छ, समाचार माध्यमबाट अपडेट पनि हुनुहुन्छ।
हजुर
नेपालमा कम्युनिस्टको इतिहासमा चाहिँ प्रतिफल लिने बेला जुन फुट्ने एउटा चलन छ नि, तपाईँ त्यसैभित्रको एउटा हाँगा, एउटा सदस्यका रूपमा आज पनि हुनुहुन्छ, कस्तो लाग्छ मनमा?
हजुर, होइन, मनमा स्वाभाविक रूपले पीडाबोध हुन्छ। हेर्नुहोस्, कम्युनिस्ट पार्टीको दर्शन, सिद्धान्त, विचार, नीति, विधि एकातिर छ, तर पार्टीको नेतृत्वले जब त्यो चिज छोडेर अर्को बाटो रोज्छ, त्यही कारण आज नेपालको कम्युनिस्ट आन्दोलनले यो ठुलो दर्दनाक पीडा भोग्दैछ। यो हामी प्रवासमा रहे पनि, हामी नेपालमा रहे पनि, हामी जस्ता सचेत युवाहरू, म एउटा तपाईँको सचेत युवाको नाताले तपाईँलाई के भन्दैछु भने, हामी जस्ता सचेत युवाहरू एउटा कम्युनिस्ट पार्टीको लागि तपाईँको चाहिँ जब हामी सामान्य विद्यालयमा एउटा प्रारम्भिक कमिटीबाट सुरु गरेको हाम्रो राजनीतिक यात्रा आज यो अवस्थामा आइपुग्दा अब नेपालको कम्युनिस्ट आन्दोलन ध्रुवीकृत हुँदैछ, कम्युनिस्ट आन्दोलन अझ बलियो मजबुत हुँदैछ। अझ 15-20 वर्ष चाहिँ नेपालमा कम्युनिस्ट पार्टीले चाहिँ कम्युनिस्ट पार्टीको सरकारले राम्रो गर्न सक्यो भने नेपाली जनताले एउटा रोजगारीको अवस्था नेपालमै सिर्जना गर्न सक्ने वातावरण कम्युनिस्ट सरकारले दिन सक्यो भने भन्ने जुन एउटा हेतुले कम्युनिस्ट पार्टीलाई यो स्थितिमा पुर्याए, तर त्यो चाहिँ नेतृत्वबाट प्राप्त हुन सकेन। हेर्नुहोस्, यसको फल त के हो भन्नुहुन्छ भने नीति, विधि, विधान, सिद्धान्त यो सबै त्याग्नु, व्यक्तिवादी, तपाईँको चाहिँ स्वेच्छाचारी, तपाईँको चाहिँ तपाईँको आफ्ना टुटे आफ्ना वरिपरिका तपाईँको चाहिँ झोले, तपाईँको चाहिँ मुन्द्रे ट्यापेहरूलाई चाहिँ अहिले चाहिँ स्थान दिने, तपाईँको जो एउटा लगनशील छ, जो इमान्दार छ, जो नैतिकवान छ, जसले चरित्रवान छ, जसले चाहिँ नैतिकता प्रदर्शन गर्छ, त्यो मान्छेलाई त्यो कार्यकर्ताको हिसाब किताब नहुने
स्वेच्छाचारी। राजनीतिबाट निषेध गर्ने प्रवृत्तिको हाबी भयो नेपाली कम्युनिस्ट इतिहासमा।
हाबी भयो। यही कारण आज हामी कम्युनिस्टको यो विडम्बना भोग्दैछौँ। यो कम्युनिस्ट पार्टी यो स्थितिमा पुग्नु भनेको यो मेरो मात्रै नभएर आम तपाईँको चाहिँ लाखौँ कम्युनिस्ट पार्टीका कार्यकर्ताको यो चिन्ताको विषय हो। तपाईँले एकदम गहिरो प्रश्न उठाउनुभयो, यसको लागि।
तपाईँ पनि युवा हो होइन, युवा पङ्क्तिमा हुनुहुन्छ।
हजुर
पछिल्लो समय नेपालमा पनि कता कता गाईगुई सुनिन्छ, अब चाहिँ दोस्रो होइन तेस्रो पुस्ताले चाहिँ नेतृत्व लिनुपर्छ र अब पहिलो पुस्ताले चाहिँ दोस्रो तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ, तब मात्रै देशमा कायापलट हुन्छ र देशको राजनीतिले कोल्टे फेर्छ भनेर आवाजहरू उठिन्छन्। यो भनिरहँदाखेरि कुवेतको स्थितिलाई तपाईँले जोडिरहँदाखेरि त्यहाँ गर्ने नेतृत्वको शैली, त्यहाँको उमेरको हद र नेपालमा देख्ने राजनीतिलाई चाहिँ कम्पेयर गरेर हेर्दा कस्तो पाउनुहुन्छ?
हजुर, नेपालको राजनीतिलाई र कुवेतको राजनीतिलाई कम्पेयर गरेर हेर्दा हेर्नुहोस्, हामीलाई त अरब कन्ट्री पनि त्यही बेस्ट लाग्छ, उहीँको राम्रो। तपाईँको त्यहाँ विकास भएको छ हेर्नुहोस्, कसैको काटमार छैन, एउटा सामान्य एउटा चाहिँ तपाईँको चाहिँ रोडमा हिँड्ने एउटा मान्छे हिँडिरहेछ, एउटा पुलिसदेखि एउटा त्यहाँको पुलिस एउटा कर्मचारी हो नि, त्यहाँको पुलिस आयो भनेपछि तपाईँको सबै मान्छे थरर डराउँछन्, चाहे कुवेती होस्, चाहे त्यहाँ बाहिर हामी नेपाली हौँ या कुनै देशको काम गर्ने नागरिक होस्। एउटा तपाईँको देशको सिस्टम भने त्यस्तो हुँदो रहेछ कि तपाईँको एउटा पुलिससँग सबै कुरा त्यहाँ टच हुन्छ, हरेक कुराहरू पुलिससँग टच हुन्छ। ल हेर्नुहोस्, अनि सुशासन छ तपाईँको, होहल्ला छैन, तपाईँको चाहिँ विकास भएको छ, विकासले तपाईँको विश्व टपिसकेको छ होइन। तर त्यही कुरा नेपालमा
गलत गर्नेलाई फटा गर्नेलाई चाहिँ नेपालको जस्तो सिस्टम आवश्यक रहेछ र राम्रो गर्नका निम्ति चाहिँ कुवेतकै सिस्टम ठिक रहेछ।
हो एकदम। तपाईँको हुन त हामीले गल्फको कानुन बेठिक भन्छौँ, त्यो कानुन हाम्रो लागि त बेठिक छ, उनको लागि त राम्रो छ नि। हेर्नुहोस्, फेरि त्यो
विकासको दृष्टिकोणले चाहिँ क्रूर कानुन, क्रूर शासन चाहिँ चाहिँदो रहेछ भन्ने निष्कर्ष हो।
एकदम तपाईँको हेर्नु न, अहिले युरोप कहाँ पुग्यो, युरोपभन्दा तपाईँको चाहिँ अहिले तपाईँ यो हिसाबले हेर्नुभयो भने दुबई तपाईँको युरोपभन्दा माथि पुगिसकेको छ। म आजभन्दा एक वर्ष अगाडि, 2 वर्ष अगाडि करिबन 11 दिनको टुरमा म चाहिँ दुबई घुम्न गएँ। हेर्नुहोस्, युरोपभन्दा राम्रो छ दुबई। ल विकासको हिसाबले भन्नुहुन्छ भने अहिले कुवेत, कतार त्यहीँ पुगिसक्यो। हेर्नुहोस्, यिनी त तपाईँको अरबी कन्ट्री हुन् नि। तपाईँको यदि चाहिँ त्यहाँको नेतृत्वमा तपाईँको चाहिँ गर्नुपर्छ भन्ने एउटा साहस, आँट, तपाईँको चाहिँ क्षमता नभएको भए त्यो हुन सक्थ्यो? त्यो सक्ने सम्भव थिएन। तर त्यही कुरा हामीले जसरी परिकल्पना गरेर नेपालमा त्यो गऱ्यौँ नि, त्यो हामीले गलत गरिरहेछौँ। किन भन्नुहुन्छ भने एउटा कुरा तपाईँले उठाउनुभयो, युवा नेतृत्व आउनुपर्छ, परिवर्तन हुनुपर्छ भनेर हामी हिजो त्यही युवा नेतृत्व पक्षमा लाएर राजनीति गरिरहँदा, आस्था राखिरहँदा हामीले आशा गरेका युवा नेताहरू तपाईँको आफ्नो बाटो बिराएर तपाईँको चाहिँ एउटा चाहिँ नैतिकबाट च्युत भएर बाटो बिराएर तपाईँको चाहिँ दक्षिणपट्टि भटकावमा भट्केको अवस्था छ। अनि यस्ता युवाबाट हामीले कसरी चाहिँ तपाईँको अपेक्षा गर्न सक्छौँ नयाँ युवा आएर चाहिँ ठुलै काला पलट हुन्छ भन्ने त हामी कल्पना गर्न सक्दैनौँ। तर दूरदर्शी हुनुपर्छ युवाहरू भन्ने हाम्रो मान्यता हो। त्यो मान्यताका बावजुद अहिलेका चाहिँ त हामीले आश गरेका युवा नेताहरू त्यो लाइन छोडेर तपाईँको चाहिँ दक्षिणपन्थी अवसरवादी गुटतर्फ लाग्नुभयो।
हिजोको आफ्नो चाहिँ राजनीतिक ब्याकग्राउन्ड, राजनीतिक जुन खालको एउटा सानो
हिजो तपाईँहरूले चाहिँ झोला बोकेका ती नेतृत्वकर्ताहरू आज बाटो बिराएर लाग्नुभयो भन्न खोज्नुभयो।
हो, एकदम तपाईँको छर्लङ्गै छ। ल हेर्नुहोस्,
तपाईँले एमालेमा प्रवेश गरेका पछिल्ला 10 भाइको कुरा गर्नुभयो, पुनः प्रवेश गरेका?
मैले जोड्न खोजेको थियो, तपाईँ त्यही पोइन्टमा आउनुभयो। 10 भाइ भन्दा पनि मैले यसलाई कसरी हेर्छु भन्नुहुन्छ भने 10 भाइको बाहिर सामाजिक सञ्जालमा 10 भाइ भनेर आयो होइन। 10 भाइको हिसाब गर्नुहुन्छ भने अब हामीले एकदमै चाहिँ हाम्रो पार्टीभित्र पूर्व एमाले रहँदा पनि हामीले चाहिँ सबभन्दा पार्टीबाट आश गरेका युवा नेताहरू भनेका इभन योगेश भट्टराई, घनश्याम भूषाल, गोकर्ण विष्ट, जो एमालेभित्र पनि तपाईँको कुनै पनि दाग नलागेका नेताहरूमा पर्थे हुन्, अझ पनि म अहिले पनि त्यो भन्दैछु। तर तिनै जुन युवा नेताहरूबाट हामीले आश गऱ्यौँ, जसले हामीलाई शिक्षा दिए, जो हामी सँगसँगै हिँडे, हामीलाई राजनीतिक दर्शन सिकाए, आज तिनै युवा नेताहरूले तपाईँको चाहिँ हामीमाथि लात हानेर, हाम्रो देशमाथि लात हानेर, यत्रो ठुलो कम्युनिस्ट आन्दोलनलाई लात हानेर चाहिँ तिनीहरू दक्षिणपन्थी भटकावमा पार्टीको त्यो नेतृत्वसँग सामेल हुन गए। यसले गर्दा कम्युनिस्ट आन्दोलन हाम्रो यो युवा पङ्क्तिको चाहिँ आशा भरोसा यो उनीहरूले चाहिँ तपाईँको टुटाए। यो
तपाईँले किन छोड्नुभयो एमाले?
एमाले विचारविहीन पार्टी भयो। हेर्नुहोस्, हामी कम्युनिस्ट पार्टीमा लाग्ने कार्यकर्ताहरूको चाहिँ सोच के हुन्छ भने, आत्मबल के हुन्छ भने, कम्युनिस्टहरू भौतिकवादी हुन्छन्, कम्युनिस्टहरू अवसरवादी होइन। उनीहरूले त तपाईँको अवसर दिने हो, तपाईँको चाहिँ रोजगार सिर्जना गरेर देशमै रोजगारी घाँस बाँस कपासको ग्यारेन्टी गर्ने जिम्मेवारी त कम्युनिस्ट पार्टीको हुन्छ नि। कम्युनिस्ट पार्टीका ती नाराहरू तपाईँको खालि नारामा मात्र सीमित भए, उनी व्यक्तिवादी तपाईँको चाहिँ चरित्र हाबी भयो, तपाईँको चाहिँ जो पार्टीमा लगानी गरेका आम कार्यकर्ताहरू छन् तिनलाई निराश बनाइयो, तिनलाई बाइकट गरेर तपाईँको चाहिँ जो नेताका अघि पछि घुम्छन्, जो नेतालाई चाहिँ बा भनेर सम्मान गर्छन्, जो I love you बा भन्छन्, ती कार्यकर्ताको मात्रै चाहिँ पार्टीमा भ्यालु हुने भएपछि हामी अब त्यो एमालेमै बसेर तपाईँको हाम्रो चाहिँ सङ्गठन राम्रो हुन्छ र हाम्रो पार्टी राम्रो हुन्छ र हामी अगाडि बढाउँला भन्ने त हामीलाई त कुनै आश रहेन। हेर्नुहोस्, हामीले निराश भएर चाहिँ यो त एउटा कम्युनिस्ट पार्टीको ठुलो विद्रोह हेर्नुहोस्, यहाँ हामी
पार्टीभन्दा पनि प्रवृत्ति र नेतृत्व चाहिँ खराब भयो भन्नु।
खराब हो, पार्टी खराब होइन। हेर्नुहोस्, हरेक पार्टीका सिद्धान्त विचार, कङ्ग्रेस होस् कम्युनिस्ट होस् कुनै पनि पार्टी होस्, राम्रा छन्, तर त्यो विचारलाई प्रयोग तपाईँको फिल्डमा लिएर प्रयोग गर्ने भनेको त नेता हो, नेतृत्व हो। नेतृत्वले जब चाहिँ तपाईँको चाहिँ अवसरवादी र दक्षिणपन्थी भटकावको लाइन समाउँछ, तब तपाईँको आम कार्यकर्ताहरूको स्थिति के हुन्छ तपाईँ आफै भन्नुहोस्। त्यही हाम्रो पार्टीमा अहिले विशेष गरेर चाहिँ नेकपा एमालेमा भएको त्यही हो र हामी अहिले यो द्वन्द्वबाट, यो चाहिँ नेतृत्वको चाहिँ गलत प्रवृत्तिबाट हामी एकदम तपाईँको चाहिँ हामीलाई सहन सक्ने अवस्था नभएपछि हामीले चाहिँ कम्युनिस्ट पार्टी, नयाँ कम्युनिस्ट पार्टी बनाउनुपर्छ भनेर हामीले विद्रोह गरेका हौँ। त्यही भएर म नेकपा एकीकृतमा सामेल भएको हुँ।
युवराजजी, अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँ एउटा सङ्गठनको अध्यक्षको हैसियतले पनि र नेपाल सरकारले दिन प्रतिदिन स्वदेशबाट विदेशी रहेका युवाहरूको पक्षमा खेल्नुपर्ने भूमिका, जस्तो स्वदेशमै रोजगारीका अवसरहरूदेखि लिएर विदेश गइसकेकाहरूसँग समन्वयकारी भूमिका चाहिँ सरकारले कसरी निर्वाह गरिदियोस् जस्तो लाग्छ र चाहिँ त्यहाँ रहेका नेपालीहरूका समस्या कसरी सम्बोधन हुन सक्छन् छोटोमा?
अब हामी चाहिँ तपाईँको नेपाल सरकारसम्म सँग यो अपिल पनि गर्न चाहन्छौँ। म एउटा प्रवासको मेरो यत्रो लामो बसाइको एउटा मेरो अनुभवले पनि के भन्छ भने हामी न सधैँको लागि त्यहाँ गएका होइनौँ, हेर्नुहोस्, आफ्नो परिवार पाल्नको लागि त्यहाँ गएका हौँ। नेपाल सरकारले छिटोभन्दा छिटो तपाईँको सरकारको अस्थिरता भयो भनेर हामीले पाँच वर्ष टिकाउने एउटा सरकारको परिकल्पना गऱ्यौँ, नयाँ संविधान बनायौँ। आम नेपालीको चाहिँ समस्या त्यही संविधानले समेटेको छ, संविधान बोलेको छ, तर नेतृत्वको कारण, गलत नेतृत्वका कारण चाहिँ हामी अहिले यो स्थितिमा आइपुगेका हौँ। नेपाल सरकारले चाहिँ आम प्रवासमा रहेका नेपालीहरूको लागि के गर्नु पर्छ भने नेपालमै रोजगारीको व्यवस्था गरेर छिटोभन्दा छिटो नेपालीहरूलाई नेपालमै फर्काउने र आफ्नो कर्मथलोमा तपाईँको चाहिँ विशेष गरेर हाम्रो कृषि प्रधान देश, यहीँ कृषि उत्पादन गरेर हुन्छ, अरू तपाईँको विभिन्न खालका चाहिँ कामहरू नेपालमा छन्, तिनी काममा लगाएर हुन्छ। त्यो गर्ने काम चाहिँ नेपाल सरकारको हो। नेपाल सरकारले यसको लागि पहल गर्न जरुरी छ र आम नेपालीहरू जति दिनमा तपाईँको परदेशी रहेका छन् तिनलाई चाहिँ रोक्नको लागि नेपाल सरकारले चाहिँ यहाँ रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। यहाँ चाहिँ तपाईँको उद्योग धन्दा खोल्नु पर्यो। हिजो कति उद्योग धन्दाहरू थिए, तिनी कहाँ गए आजले हेर्नुहोस्, सब बेचेर खाइयो, तपाईँको नदी नाला बेचे, देश बेचे, धेरै चिज भयो। अब नेपालीहरू अब यही सहेर प्रवासमा बसेर हेरिरहने अवस्था पनि छैन। अब हामी पनि फर्किन चाहन्छौँ र नेपाल सरकारले हामीलाई रोजगारको व्यवस्था गरेर, रोजगारीको चाहिँ स्थिति सिर्जना गरेर, रोजगारीको ग्यारेन्टी गरेर फर्काओस्। हामी छिटोभन्दा छिटो फर्किन तयार अवस्थामा छौँ।
हस् गैरीजी, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई विशेष गरेर जनता टेलिभिजनमा बोलाएर अब एउटा प्रवासको मैले जाने नजानेका थोरै धेरै समस्याहरू जुन राखिदिने एउटा चाहिँ राख्ने एउटा जुन मलाई अवसर दिनुभयो, विशेष गरेर यो राष्ट्रिय टेलिभिजन, यो जनता टेलिभिजनलाई मेरो व्यक्तितर्फबाट र मेरो सङ्गठन प्रवासी नेपाली एकता मञ्च कुवेतको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।
नमस्कार, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा प्रवासमा रहेका नेपालीहरूका समस्या, त्यहाँ रहेका विभिन्न पार्टीका भातृ सङ्गठनहरूले खेल्ने भूमिका, उनीहरूको नेपाल सरकारले उनीहरूप्रति गर्नुपर्ने काम कर्तव्य, यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।